हजुर, स्कुलको एक्सपिरियन्स चाहिँ त्यति रमाइलो होइन है तपाईँको? सेम यार, मलाई नि I think यो कुरा हामीले अलिकति बोल्नुपर्छ।
खत्तम।
मान्छेले यस्तो प्रेसर दिन्छ नि, school life is the best life भनेर है।
best भयो। मैले पिँडा खाएको हो,
मैले त कति खाएँ यार, साँच्ची भनेको यार, भाटै हान्छ।
मैले भाटा खाएको छ। अँ, हाम्रो स्कुलमा त
कहाँ पढेको तपाईँ? अनि बिप गरिदिउला स्कुल नाम चाहिँ, तर कहाँ पढेको तपाईँ?
पहिला त पढेँ हो, त्यसपछि 8, 9, 10 चाहिँ निस्केको, स्कुलबाट निकालिदिएको मलाई फेल भएर।
ला हो र झडी
अँ, स्कुलको नाम चाहिँ बिप गर्दैन है।
स्कुल नाम त बिप गर्छु अफकोर्स।
म हस्टेल पढेँ हो। अनि त्यसपछि पढाइमा गाह्रो कि एउटा सब्जेक्टमा फेल भयो।
अँ
अनि त्यसपछि तपाईँको छोरी त सक्दैन है भनेर भन्यो। अनि त्यसपछि जहिले पेरेन्ट्स टिचर मिटिङमा कन्फिडेन्सै लो गराइदिने कि यस्तो तालमा त यो सब के हुन्छ, यो जिन्दगीमा के गरी खाँदैन, नालीको गएर खेतमा खेत खनेर त्यस्तो त्यस्तो भन्ने कि।
है, स्कुलमा यस्तो भन्थ्यो है।
अनि त्यो हुन्छ नि अब सेल्फ कन्फिडेन्स चाहिँ यस्तो डाउन हुन्थ्यो, म एकदम इन्सिक्योर थिएँ कि बच्चा हुँदाखेरि चाहिँ।
अनि त्यो पनि बच्चा बेला क्या अब।
म त पढाइमा जो चाहिँ बच्चा नराम्रो छ त्यो चाहिँ त्यसले जिन्दगीमा के गरी खाँदैन भनेर चाहिँ भनेको कि। त्यस्तै भएको त क्रिमिनल बनिसक्नु पर्ने हो कि, त्यस्तो नि भनेको भए त होइन, होइन त्यस्तो चाहिँ नगर्नु पर्ने हो।
एक्ज्याक्टली हो यार। तर यो
सो
स्कुलमा चाहिँ बुली पनि अति हुनुभयो होला तपाईँ त्यसो भए त, by teachers not student, teachers
teachers not student, टिचर्सबाट चाहिँ यस लाइक के गरेको हुन्छ नि एकदम त्यो घिनलाग्दो अनुहार बनाइदिने कि डिस्गस्टेड हुने कि, जस्ट because मलाई म्याथको एउटा प्रब्लम सल्भ गर्न आएन भने छ्या यसले त के गरी खाँदैन, खत्तम रहेछ यो रहेछ त्यो रहेछ हुन्छ नि।
है। है बिचरा।
अनि 10सम्म चाहिँ एकदमै नै गाह्रो भयो मलाई, स्ट्रगल नै गरेँ मैले 10सम्म चाहिँ, मेरो एकदम हुन्छ नि एकदमै नै स्ट्रगल। त्यसपछि 11, 12मा बुझ्ने भएपछि चाहिँ अब अलिकति दिमाग अलिकति भएपछि चाहिँ पढाइमा चाहिँ अलिकति बेटर भएको, नत्र भए बच्चा बेलामा त अब कसरी हुन्छ नि।
एक्ज्याक्टली यार, त्यो I think यो मेबी I don't अहिले अलिकति सिन चेन्ज छ कि टिचरहरूको पहिला जस्तो कि अब भनौँ न, तपाईँ कुन ब्याचको एसएलसी?
अँ, I think 2018, 2018, 18 हो कि 17 हो।
18को हो तपाईँ? त्यहाँ धेरै पैसा दिनुभएको रहेछ तपाईँले एसएलसी।
अँ
तर स्टिल हाम्रोमा पनि त्यस्तै थियो क्या, मतलब टिचरहरू पिकी हुने क्या स्टुडेन्टहरूमा क्या, भनेको मतलब जो अलिक कमजोर छ होइन, जो चाहिँ अलिकति I think main focus त अझ उसलाई दिनुपर्ने हो नि त, जो अलिकति भनौँ न कम्पेरिटिभली स्टुडेन्टहरू जो अलिक क्लासमा हेर्दाखेरि जो अलिक कमजोर छ उसलाई अलिकति बरु बढी अटेन्सन दिएर सिकाउने हो कि के हो, त्यही मान्छेलाई चाहिँ बरु हुन्छ नि माको एभ्री
अँ त्यही भएर त भाते त मरेको ठिक छ जस्तै गर्ने कि बरु मर्दै हुने टाइपको कि के हुन्छ बच्चाले त्यसो गरेपछि।
है साइको हुन्छ नि यार।
अबै क्रिमिनल बच्चाहरू क्रिमिनल हुने कारण त्यही हो कि स्कुलले गर्दा भने
अहिले पनि स्टिल होला यार, मेबी सुरुमा मार्ने फेरि त्यही टिचरलाई होला क्या।
होइन।
सबैको ड्रिम हुन्छ नि एउटा टिचरलाई चाहिँ मा एसएलसी सिक्ने सकिने बित्तिकै बाटोमा बसेर ढुङ्गाले हान्छु भन्ने टाइपको क्या।
अँ, म एक्चुली फोर क्लासमा हुँदाखेरि होइन, मैले जे होस् मलाई चाहिँ राम्रोसँग एउटा सल्भ गर्न आएको थिएन होइन, र जे होस् म म्याथको होइन अरू कुनै एउटा सब्जेक्ट थियो मलाई याद भयो नि, तर होइन यो केटीसँग चाहिँ कोही साथीहरू पनि नबोलोस् भने एक महिनासम्म नबोल्न लगाइदिएको मेरो साथीहरू, एक्लै खाने बनाइदिएको लन्च ब्रेकमा होइन।
अँ म्याथको प्रब्लम होला अफकोर्स। ल मागसम्म ल यार, आइसोलेटेड गरिदिएको तपाईँलाई
त्यो चाहिँ मैले गएर पछि अनि एक महिनाको लागि 4 क्लासमा पढ्ने बच्चालाई कस्तो भयो होला भन्नु न, 4मा।
चारमा त्यो पनि।
अनि त्यसपछि मलाई एकदम म बुवा मामुले एकदम हुन्छ नि स्याड देख्नु भयो कि के भएछ यसले हुन्छ नि राम्रोसँग खाना पनि खाँदिनँ, टिफिन बक्स पनि एकदम खाली, टिफिन बक्स पनि खाएकै छैन टिफिन बक्स पनि।
अफकोर्स
अनि मैले भनेँ यस्तो यस्तो भएको छ भनेर उहाँ माथि रुँदै भनेँ। अनि त्यसपछि कलेज स्कुल आइसक्यो बुवा र मामु, अनि त्यसपछि यस्तो यस्तो रहेछ भनेर त्यो टिचरलाई त्यसपछि चाहिँ निकालिदिएको स्कुलबाट।
ए कम्प्लेन गरेर निकालिदिएको हो।
अँ, त्यो चाहिँ कस्तो हुन्छ ट्रमै दिएको, साथीहरू पनि साथ बोलिस् भने तँलाई म क्लासबाट निकालिदिन्छु भन्ने कि धम्काएको कि।
होइन यार एकदमै। अनि चार क्लास साथीहरूलाई फेरि त्यो होइन, त्यो कुरामा त अलिक प्रेसर हुन्छ नि त हुन त। ओ my God, त्यो चाहिँ अलिकति है।
म त एकदम टक्सिक।
त्यही भएर तपाईँलाई यस्तो स्कुल लाइफ हेऱ्यो भने त लास्ट त्यो पार्टी स्किप गर्नु मन लाग्छ होला तपाईँको लाइफबाट है।
ए अँ, मलाई चाहिँ धेरै कुराहरू यादै छैन कि मेरो स्कुल लाइफको, त्यो ट्रमाटाइजिङ भएर कि ट्रमा दिएर चाहिँ त्यो मान्छेले मेमोरी लस गर्दो रहेछ भने त्यो हो रहेछ कि, यादै छैन क्या मलाई धेरै कुराहरू चाहिँ मेरो स्कुल लाइफको।
यसो त त्यसो तपाईँले बिचरा यार कस्तो मलाई त हुन त म त अब फुल्ली अब मैले तपाईँसँग गर्न नसकेँ, तर कतिवटा कुरा चाहिँ म पनि, किन म पनि एकदमै एभरेज स्टुडेन्ट हो क्या, म पनि त्यस्तो खासै पढ्ने होइन। तपाईँ भने जस्तो त्यस्तो नबोले त होइन, तर जतिखेर मैले एउटा म्याथ टिचर मलाई मनै नपराउने क्या, जोतमा अगाडि बोलाएर जोतमा जे पाइ त्यही प्रब्लम दिएर, जे पाइ त्यही होइन, तर जस्ट टेक्स्ट बुककै प्रब्लम दिएर अब मलाई थाहा छ उसलाई आउँदैन, उसलाई थाहा छ मलाई आउँदैन भनेर अहिले गर्दैन, स्योर थाहा छ पिट्न पाउँछ भनेर, अनि जतिखेर पनि मलाई बोलाएर त्यो व्हाइट बोर्डमा गर्न लाउँथ्यो क्या।
जाने जाने अँ
अनि त्यो तपाईँले भने जस्तो एज चाइल्ड साइकोलोजीमा हेर्ने हो भनेदेखि त उसलाई त कस्तो भने एउटा क्लासमा किन भने 30-35जना त हुन्छ नि त, त्यो अगाडिको त्यो मान्छेहरू अगाडि त इम्बेरेसमेन्ट भयो नि त।
त्यही त
झन् 8-9मा त अब केटी मन परेर थाल्छ
मन परिहाल्छ।
होइन, 8-9तिर केटी सेटी मन परेर थाल्छ, अब उसकै अगाडि मङ्की बगा लाजो पर्दो हुँदैन त आएको छ।
टाई या सर्ट क्या।
अरे जिन्दगी नभेट्नु जस्तो हुँदैन त नि यार, त्यो त ठिक हो यार। महाकसम तपाईँले त कोही मन परेको केटा छ उसको गाडी बिल्ला हान्दै लागेको कि अब होइन, कसो फेसै गर्न सकिन्न होला है महाकसम।
भएको छ कतिचोटि त। इम्बारेसिङ हुने कि एकदम इम्बारेसिङ।
अहिले टिचर भेट्छ भेट्दैन, यी भए के छ राम्रो गरेर।